साथीहरू हामी त डोलेश्वर हिँडेको, अनि डोलेश्वर चाहिँ यता रहेछ, यताबाट आएको है,
कन्फ्युज हुँदो रहेछ झन्डै सिधाएर। यहाँ मेन बोर्ड रहेछ यहाँ।
यताबाट आएको अनि यहाँ मेन बोट रहेछ क्या। अनि डोलेश्वर हिँडेको साथीहरू। हेलो एभ्री वान, नमस्ते।
हाई
पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। यहाँबाट चाहिँ हामी भ्लग सुरु गरेँ। अब हामी डोलेश्वर हिँड्छौँ खास। अनि हामी चाहिँ यताबाट आएको। अघि नै भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा कहाँबाट सुरु गर्ने भनेर अब मैले भ्लग यहाँबाट सुरु गरेँ साथीहरू। अब डोलेश्वर जाँदैछौँ है। आजको चाहिँ डोलेश्वरको भ्लग आउनेछ। के भयो के भएर
भयो
एकछिन रोक्नु है, भ्लग सुरु गरौँ भनेको, अनि त्यही भएर भयो अरे। आजको मौसम चाहिँ कस्तो राम्रो छ क्या, सफा है, घाम लागेको छ अनि सफा खुलेको छ साथीहरू। बाटो पनि एकदम राम्रो छ। फेरि यहाँ दुईवटा बाटो आयो, यता जस्तो पो लाग्यो त मलाई, यता जस्तो लाग्यो, यता होला बुढी।
कतापट्टि हो?
सोध्नाले अगाडि गर, सोधौँ, सोध्न त्यहाँ सोधेको यता हो, यता हो कि होइन? ल हामी त हो हो भन्दै यत्तिकै हिँडिरहेको छौँ।
यो बाटो हो डोलेश्वर है यताबाट है।
ल रङ साइड आएर झन्डै
धन्यवाद हजुर। झन्डै माथितिर पुग्यो। कहाँ पुग्छ यहाँबाट? पलासी, उता बन्नुबजान पलासी।
झन्डै रङ साइड आएछ झन्डै झन्डै। ल साथीहरू हामी यताबाट आएको, यतापट्टि रहेछ बाटो चाहिँ झन्डै उता गएको, उता गयो फलासी, पलासीतिर पुग्ने रहेछ, यता मासतिर रहेछ। कति कन्फ्युज बाटो आएको। त्यहाँ उता जाने बाटो रहेछ, फेरि हामी चाहिँ यता आइरहेको छौँ। सधैँ आइरहेको बाटो पनि बिर्सिने है हामीले, दुई तिनचोटि आइसक्यो र पनि बिर्से बिर्से हुँदै झन्डै पनावती पलासीतिर पुगेछ।
तिहारमा हेर्दै
हजुर कतिचोटि आइसकेर नि कन्फ्युज हुने क्या। ल साथीहरू हामी त आइपुग्नु लाग्यो। ल ऊ त्यो पहिरो ठाउँमा पनि फलेको थियो है, रुखहरू हरियो फलिसकेको छ पहिला पहिरो त। भिडियो बनाउने सुरुमा कहिले बोलाएको पनि थाहै पाएन। एकसुरे भएछ, एकसुरे कसले बोलाइरहेको रहेछ, एकसुरे भएर भिडियो बनाइरहेको। ल साथीहरू हामी चाहिँ डोलेश्वर आइपुग्यौँ। पार्किङ चाहिँ भित्र नि रहेछ। हामी त माथिबाट ऊ आशापुरी जाने भएको भएर हामी माथि रोक्नु मिल्छ होला। मेला लागिरहेको रहेछ साथीहरू। यहाँबाट भित्र जाने हो, हामी चाहिँ माथिबाट जाने हो। माथिबाट ओर्लिने चाहिँ यहाँबाट जाने भयो। यहाँ राख्ने भाइ
राख्ने
हुन्छ, यहाँ राखेर जाउँ नि त नभए है। ओर्ल्यौँ यहाँ रहेछ ठाउँ राख्नु त, ओर्ल्यौँ। साथीहरू डोलेश्वर आइपुग्यो, हामीले चाहिँ बाइक यहाँ राखेको। डोलेश्वर दर्शन गर्ने हो। अनि साथीहरू यस्तो घाम लागेको छ है, आम्मामा घाम चर्केर यस्तो गर्मी भयो क्या। कमतलापुर घाम लागेछ, कालो हुने भयो कमतलापुर।
खानुहुन्छ नि साँच्चै यतादेखि नै चिलो पिर्दा खानुहुन्छ नि सबै।
हँ व्रतको दिन खानेकुरा गर्नु हुँदैन।
हुन्छ हुन्छ नि, माछा मासु पो खानु हुन्छ।
त्यो भोक लाग्यो र।
साथीहरू मेला लागिरहेको छ मस्त यहाँ। आहा, उ त्यो ब्याग कति राम्रो रहेछ। पुरा मेला लागिरहेको छ। सालहरू सबै साल नदी मेला जस्तै रहेछ। साली नदीमा मेला लागे जस्तै यहाँ पनि पुरा मेला लागिरहेछ साथीहरू। घाम भयो है धेरै। दुई शब्द बोल्नु नि, दुई शब्द।
अब बोल्न हिँड्दै नसक्ने भयो होला घामले चर्केर।
दुई शब्द बोल्नु। कस्तो घाम के चम्चलो छ घाम आज। ल यहाँ त म्युजिकै बजिरहेको रहेछ। कपिराइट हुने हो कि म्युजिक बजिरहेको रहेछ। जुत्ता राख्ने ठाउँ त रहेछ यहाँ, फेरि मान्छे नै छैन। मान्छे हुनुपर्ने मान्छे छैन रहेछ। आफै राख्ने आफै गर्ने रहेछ, आफू आफू राख्ने आफू आफू गर्ने रहेछ। अनि साथीहरू दर्शन गर्यो।
द्वारबाट पश्चिमपट्टिको द्वारबाट भगवान केदारनाथको पूजन गर्नको लागि चौबन्दी सर्कलको दक्षिणपट्टिको भाद्र 6 गते केदारनाथ यात्रा
साथीहरू सिङ्गल सिङ्गल दर्शन गर्यो। दर्शन गरेर कस्तो लाग्यो त तपाईँलाई?
खुसी लाग्यो, व्रत बस्नु ठुलो कुरा हो।
ल डोलेश्वर दर्शन गरिसक्यो साथीहरू हामीले। तर यहाँ कस्तो हल्ला अनि भिड क्या एकदमै। ल साथीहरू दर्शन गऱ्यौँ है। हर हर महादेव। ल साथीहरू त्रिशुल चिनो लग्नु लागेको घरको लागि चिनो किनेको डोलेश्वर महादेवबाट आज चाहिँ त्रिशुल लग्दैछु। ल फलफुल खानु लाग्यो भने त।
राम्रो स्पेसल पुर्याउने ठकुरी खुवा उद्योग जुम्ला। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने ठकुरी खुवा उद्योग जुम्ला। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा बहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने छुट्टा।
एउटा हातमा मोबाइल एउटा हातमा फलफुल। साथीहरू फलफुल खानु लागेको, बुढो चाहिँ खाँदै हुनुहुन्छ।
आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने ठकुरी खुवा उद्योग जुम्ला। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने ठकुरी खुवा उद्योग जुम्ला। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने लानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुर्याउने छुट्टा। आउनुहोस् आउनुहोस्।
भाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी ठकुरी खुवा उद्योग छुट्टा। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी ठकुरी खुवा उद्योग छुट्टा। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी लानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी छुट्टा। आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी ठकुरी खुवा उद्योग छुट्टा। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल पुरौनी ठकुरी खुवा उद्योग छुट्टा।
हिँड्नु भयो त नके।
दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
यस्तो भिडियो बनाउँदा ड्याङ्ग ठोकिने यहाँ। हर हर महादेव। साथीहरू, अब हामी आशापुरी जान लागेको। अब यहाँ डोलेश्वर दर्शन गऱ्यो, अब डोलेश्वरबाट यता माथि लाग्यो भने आशापुरी चाहिँ यता माथि जाने हो साथीहरू। अनि आशापुरी जाँदैछौँ, बुढो चाहिँ अगाडि अगाडि बाइक लिन जानुभएको छ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। एउटै बाटो पर्छ साथीहरू, डोलेश्वर र आशापुरी चाहिँ। ल साथीहरू, हामी चाहिँ आशापुरीतिर लाग्यौँ साथीहरू।
यहाँबाट तल नै लाग्यो।
अब आशापुरी दर्शन गर्ने हो अनि फर्किने हो साथीहरू। त्यहाँ दुईवटा बाटो रहेछ, यता माथिपट्टि चाहिँ हामी आशापुरी जाँदै हो। यता चाहिँ दक्षिणकाली माताको पनि मन्दिर रहेछ। त्यो चाहिँ बाटो कस्तो नराम्रो रहेछ क्या, र यता त राम्रै छ बाटो।
सोलिड देखाइदिनु।
बाटो बाटो बनाउँदै रहेछ बाटो, बिच बिचमा पुरै ढलान गरेर रहेछ। पहिला सानो थियो बाटो, अहिले चाहिँ पुरा ढलान गरेर ठुलो बनाएर रहेछ। यहाँबाट चाहिँ दामी देखाउँदैछ, तर के गर्नु,
बार पनि हालेछ नि त।
बारहरू पनि हालेको, बाटो पनि ठुलो बनाएर रहेछ। त पहिरो गएछ, सक्तो लागेछ। के गर्नु, यहाँबाट छुट्टी चाहिँ हामी तलतिर लाग्ने हो कि यहाँ चाहिँ कता उता कता जाने हो? पार्टी भन्ज्याङ,
कता हो पार्टी भन्नु?
पार्टी भन्ज्याङ ठाउँ। आशापुरी घ्याम्पे डाँडा जाने रहेछ यताबाट, रानीकोट पार्टी भन्ज्याङै भइहाल्यो,
कता हो नि? आशापुरी यताबाट, आशापुरी है यताबाट।
डोलेश्वर रानीकोट। यताबाट चाहिँ घ्याम्पे डाँडा रानीकोटतिर जाने हो क्या?
कहाँ जाने रहेछ त्यहाँ?
घ्याम्पे डाँडा क्या, कहाँ हो घ्याम्पे डाँडा?
घ्याम्पे डाँडा दिउँसो 5 6 बजी आउँछ अस्ति घ्याम्पे डाँडा कहाँ हुन्छ?
घ्याम्पे डाँडा लेखिरहेको थियो त्यहाँ एरोमा, अनि त्यहाँबाट जाँदो रहेछ कि तपाईँले भन्थ्यो नि कहाँ जान्छ होला भनेको, त्यो सायद त्यो डाँडा देखाएको थियो नि, त्यो घ्याम्पे डाँडा होला क्या, त्यो डाँडाको घरहरू।
घ्याम्पे डाँडा अस्ति आएन हामी। ए घ्याम्पे डाँडाबाट पर त्यो एउटा ऊ देखाएको थियो नि, के अरे होटल जस्तो, त्यो अघि मैले टुप्पो देखाएँ नि।
अँ त्यही होला।
त्यो
तर बाटो कस्तो होला, त्यहाँ पिच गरेको छ जस्तो लाग्यो मलाई बाटो त राम्रो।
पिच गऱ्यो होला नि बुढी, त्यस्तै त्यतै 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 होटल बनाएको।
कत्रो बाटो बनाएको छ। अहिले जाने हो त्यताबाट?
ए हामी त माथिबाट हो क्या बुढी?
होइन, तलैबाट होला। माथिबाट उताबाट नयाँ बाटो, उहाँ तलतिर हो। अब तल तल लाग्ने हो क्या बुढो? अनि अब तल तल लाग्ने हो। अब तल खोलामा पुग्नु पऱ्यो नि त। बाटो जस्तोको जस्तै रहेछ, जस्तो भन्दा नि बिग्रिसकेको छ।
यहाँ चाहिँ बाटो साँघुरो भएछ,
पहिला अलिक थियो, राम्रो थियो।
यहाँ चाहिँ बाटो साँघुरो भएछ।
बाइकलाई ठिकै हो,
त्यो त्यहाँको छेउमा हेर, त्यो गेट बनाइदिएको थियो ढल्ला हेर।
ट्याक्सीहरूलाई चाहिँ गाह्रो। कस्तो हिलो रहेछ साथीहरू, बाटो त्यस्तो पो रहेछ गाउँतिर त। यहाँ बाइक धुने त्यहाँबाट हिलोमा आउने, अनि सर्लक्क बाइक यहाँ धुने। बाटो चाहिँ अलिक खतम भएछ पहिलाको हेरेर झन्। पहिलाबाट अलिक पिच जस्तो थियो, सानो भए पनि।
यहाँ रिसोर्ट बनायो कि बनाएन होला? त्यही रिसोर्ट जस्तो लाग्छ। यहाँ पर लाइन छ बाइक।
कस्तो गर्मी भएको थियो, अहिले चिसो भयो। ज्याकेट नलाए
ज्याकेट खै त?
ज्याकेट पनि लिएन नि आज, बाउलाई भएको दुःख लाग्यो, ज्याकेट ल्याएन, चिसो भयो, घाँटी पनि दुखिरहेको छ।
हामी आइपुग्यो साथीहरू, हामी आशापुरी। तर बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो अवस्था। साथीहरू आशापुरी आइपुग्यो। यहाँ पनि लाइन चाहिँ टन्नै छ जस्तो छ, भिड नै छ जस्तो लाग्यो। यहाँ नि भिड रहेछ, लाइन त कति तल्लोसम्म रहेछ। म यहाँ लाइन त बस्नु सकेला जस्तो लागेन है, कति लाइन रहेछ। कहाँ कहाँ लाइन त पर छ। लाइन त कति हो कति नि, उहाँ परदेखि लाइन रहेछ।
लाइन त यहाँ रहेछ।
औ पर लाइन त कति धेरै लाइन रहेछ। अब यहाँ बाहिरबाट दर्शन गरेर फर्किने साथीहरू पानी पनि पर्न लाग्यो। अब यहीँसम्म दर्शन गर्न आइपुग्यौँ। उताबाट पुलिसले जानै दिएको छैन।
होइन।
साथीहरू मन्दिरभित्र दर्शन गर्नु पाइएन, अब यहीँबाट दर्शन गरियो। ल अब साथीहरू दर्शन भयो।
हेर्दा आज एकदम पन्ध्र लगाएको हेर्नु।
के भयो, राम्रो भयो? धन्न अहिले चाहिँ माइक भयो, अघि चाहिँ माइक भएको थिएन, साउन्ड ठुलो आयो। अनि एउटा यहाँ इन्टरभ्यू लिनु पऱ्यो साथीहरू। अनि साथी, अनि तपाईँलाई यहाँ मन्दिर आएर कस्तो फिल भइरहेछ?
आनन्द लागिरहेछ।
नानीदेखि यति ठुलो पार्टी जानु लागेको नि बाटो रहेछ क्या यहाँ, यताबाट निस्किँदो रहेछ। हिँड्न पनि गाह्रो छ यता त। आमा टिका नि कति धेरै भएछ। ल साथीहरू हामी चाहिँ आशापुरी पनि दर्शन गऱ्यौँ। आजको भ्लग चाहिँ डोलेश्वर र आशापुरीको साथीहरू अब घर फर्काँदै दर्शन भयो हाम्रो। अनि अब घर जाने हो नि त, भोक लागेको छ
त्यहाँ दिएर क्या हर बास्ना आएको।
ए ल खाऊ न त काँक्रा। हँ कस्तो पानी आयो हेर्नु त, पानी त हो परको पानी परिरहेको छ क्या।
पानी पऱ्यो र?
अँ माथिहरू पानी झरेको देखेको छ अरे।
पानी है,
पानी हो नि, हो कस्तो पानी आएको क्या। बल्ल बाटो सिधो। पानी पऱ्यो नि, हामी त्यहाँ अब लसुन प्याजहरू हालेको हुँदैन रे, शुद्ध शाकाहारी रे। अनि अब यहीँ सुक्खा रोटी र तरकारी खानु लाग्छ साथीहरू। माथि पाइयो भने पनि फेरि यहाँ पनि सुई भयो। डोलेश्वरमा आएर शुद्ध शाकाहारी, लसुन प्याजहरू केही नभएको।
झोल तरकारी मिठो। दही त यता पो राख्नुपर्छ।
के भयो? अब के भयो? क्यामेरा त साथीमा
भयो, ठिक छ। दही त बिर्सिन्छ खानु भनेर।
खाली हो यता।
चिया खाँदै साथीहरू, पानी पऱ्यो कत्रो ठुलो, बिस्तारै खानु पऱ्यो, टाइम पास गर्नु पऱ्यो। साथीहरू घर आइपुग्यो है, लुत्रुकै भिजेर लुत्रुकै भयो। ओ ल बाई बाई साथीहरू, आजलाई भ्लग यति नै। Bye bye, see you, bye bye.